नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामीले इस्लाम धर्मको इतिहासको बारेमा जानकारी लिएर आएका छौँ। विश्वका प्रमुख धर्महरूमध्ये एक धर्म हो इस्लाम धर्म। यो धर्म अन्य धर्म जस्तै विश्वभर करोडौं मानिसहरूको आस्था, आचरण र जीवनशैलीको मूल स्रोत बनेको छ। इस्लाम धर्मको इतिहास, सिद्धान्त, परम्परा र अभ्यासहरूमाथि आज हामी यो भिडियोमा विस्तृत चर्चा गर्नेछौँ। इस्लाम शब्द अरबी भाषाबाट आएको हो। यसको मूल शब्द हो सलम, जसको अर्थ हुन्छ शान्ति र आत्मसमर्पण। शान्ति जसले मन र समाजमा स्थिरता ल्याउँछ, आत्मसमर्पण जसले मानिसलाई परमेश्वर अर्थात् अल्लाहको आदेशमा समर्पित हुन सिकाउँछ। इस्लाम कुनै जात, भाषा वा देशसँग सीमित छैन। यो धर्मलाई सम्पूर्ण मानव जातिका लागि जीवनको बाटो र एउटै उद्देश्यसहित सत्य ईश्वरप्रति समर्पित भएर शान्त र न्यायपूर्ण जीवन बिताउने मार्गको रूपमा लिइन्छ। मानव सृष्टिको प्रारम्भदेखि नै इस्लाम धर्मको यही सन्देश रहँदै आएको मानिन्छ। पहिलो मानव आदम अथवा अलैहि सलाम पनि अल्लाहका भक्त थिए, अर्थात् उनी पनि मुस्लिम नै थिए। तर इस्लामको अन्तिम र पूर्ण रूप पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मार्फत मानवसम्म पुगेको इतिहास छ। उनी अन्तिम सन्देशवाहक, अन्तिम नबी मानिन्छन्। अब उनका पछि कुनै नबी नआउने र उनी मार्फत अल्लाहले पठाउनु भएको अन्तिम ग्रन्थ कुरान हो भन्ने इस्लाममा विश्वास छ। कुरान इस्लामको पवित्र पुस्तक हो। यसको अर्थ नै हो बारम्बार पढिने पुस्तक। यसमा मानव जीवनका सबै पक्ष, इमान, नीति, समाज, न्याय, दया र आध्यात्मिकता समेटिएका छन्। कुरानमा अल्लाहले भनेको एक वाक्य यस्तो छ, हे मानव, तिमीहरू एउटा रबको पूजा गर जसले तिमीहरूलाई र तिमीहरूभन्दा अघिका मानिसहरूलाई सृष्टि गरे, ताकि तिमीहरू सही मार्गमा रहो। इस्लाम धर्मले मानव निर्मित मूर्तिहरू होइन, एक मात्र सृष्टिकर्ता अल्लाहको उपासना गर्नुपर्छ भन्ने मान्दछ। संसारका सबै मानिस एउटै स्रोतबाट आएका हुन् भन्ने कुरा कुरानमा उल्लेख छ। कुरानमा भनिएको छ, हे मानवहरू हो, आफ्नो पालकसँग डराऊ जसले तिमीहरूलाई एउटै ज्यानबाट सृष्टि गरे, त्यसै ज्यानबाट उसको जोडी बनाए अनि ती पुरुष तथा महिलाबाट धेरै पुरुष तथा महिलाहरू विस्तार गरे। इस्लाम धर्मका 6 प्रमुख आस्थाहरू छन्, जसमा अल्लाह, नबी, धार्मिक पुस्तकहरू, देवदूतहरू, प्रलय र भाग्य रहेको छ। अल्लाहमा विश्वास भन्नुको मतलब ईश्वर एक छन्, उनी अनुपम र सदा रहिरहनेछन्। नबीहरूमा विश्वास भन्नुको मतलब अल्लाहले मानिसको मार्गदर्शनका लागि अनेकौं नबी पठाए, उनीहरूले अन्तिम नबी मुहम्मदलाई मानेका छन्। त्यस्तै धार्मिक पुस्तकहरू कुरान, तौरात, जबुर, इन्जिल र सुहुफे इब्राहिमी सबै अल्लाहका ग्रन्थहरूमा इस्लाम धर्म मान्नेले विश्वास गर्छन्। उनीहरूले जिब्राइल, मिकाइल, इजरायल र इसराफिल जस्ता देवदूतहरू अल्लाहका आज्ञा पालनकर्ता हुन् भन्नेमा पनि विश्वस्त छन्। एक दिन संसार समाप्त हुनेछ, सबैलाई पुनर्जीवित गरिने र सबै कुरा अल्लाहको ज्ञानभित्र छ, तर मानिस आफ्ना कर्मका लागि जिम्मेवार रहेको मुसलमानहरूको विश्वास छ। इस्लामका 5 स्तम्भहरू छन्। पहिलो, साक्षी हुनु शहादत। यसको शाब्दिक अर्थ हुन्छ गवाही दिनु। मोहम्मद अल्लाहका रसुल हुन् भन्ने विश्वास गरिन्छ। हरेक मुसलमानले ईश्वरको एकेश्वरवादिता र मुहम्मदको रसुल हुनुको आफ्नो विश्वासको गवाही दिन्छ। यो इस्लामको सबैभन्दा प्रमुख सिद्धान्त हो। प्रत्येक मुसलमानको लागि अनिवार्य छ कि ऊ यसलाई स्वीकारोस्। एक गैर मुस्लिमलाई धर्म परिवर्तन गरी इस्लाम स्वीकार गर्नका लागि एक इस्लामी धार्मिक न्यायाधीश सम्मुख यसलाई स्वीकार गर्नुपर्नेछ। दोस्रो हो प्रार्थना अर्थात् सलात। यसलाई फारसीमा नमाज भनिन्छ। यो एक प्रकारको प्रार्थना हो जो अरबी भाषामा विशेष नियमले पढिन्छ। इस्लाम अनुसार नमाजले ईश्वरप्रति मनुष्यको कृतज्ञता दर्शाउँछ। यो मक्कातिर फर्केर पढिन्छ। हरेक मुसलमानको लागि एक दिनमा 5 पटक नमाज पढ्नु अनिवार्य हुन्छ। व्यवस्था र बिरामीको हालतमा पनि यसलाई छोड्न सकिँदैन। तेस्रो रहेको छ दान वा जकात। यो एक वार्षिक दान हो जो कि प्रत्येक आर्थिक रूपले सक्षम मुसलमानहरूले निर्धन मुसलमानहरूलाई दिनु अनिवार्य हुन्छ। अधिकतर मुसलमान आफ्नो वार्षिक आयको 2.5% दान दिने गर्छन्। यो एक धार्मिक कर्तव्य हो, किनकि इस्लाम अनुसार मनुष्यको पुँजी वास्तवमा ईश्वरको then हो र दान दिनुले जान र मालको सुरक्षा हुन्छ। चौथो हो व्रत वा सौम।
इस्लामी क्यालेन्डरको नवौं महिनामा सम्पूर्ण सक्षम मुसलमानहरूको लागि सूर्योदयदेखि सूर्यास्तसम्म व्रत राख्नु अनिवार्य हुन्छ। यस व्रतलाई रोजा पनि भनिन्छ। रोजामा हरेक प्रकारको खानपिन वर्जित छ। अन्य व्यर्थ कर्मदेखि पनि आफूलाई टाढा राख्नुपर्छ। यौन गतिविधि पनि वर्जित छ। व्यवस्थामा रोजा राख्नु आवश्यक त छैन, तर राख्नु बेस भनिन्छ। रोजा राख्नुको कैयौं उद्देश्यहरू छन्, जसमध्ये दुई प्रमुख उद्देश्यमा दुनियाँका बाँकी आकर्षणदेखि ध्यान हटाएर ईश्वरसँग निकटता अनुभव गरियोस् र अर्को यो हो कि निर्धन, भिखारी र भोकाहरूको समस्या र कष्टहरूको ज्ञान होस्। पाँचौं स्तम्भ रहेको छ तीर्थयात्रा वा हज। हज त्यस धार्मिक तीर्थयात्राको नाम हो जो इस्लामी क्यालेन्डरको 12औं महिनामा मक्का वा साउदी अरेबियामा गएर गरिने गरिन्छ। हरेक समर्पित मुसलमान जो हजको खर्च उठाउन सकोस् र विवश नहोस्, उनीहरूको लागि जीवनभरमा एकपटक हज गर्नु अनिवार्य छ। इस्लामी पर्वहरू मुख्य गरी पाँचवटा पर्वलाई लिइने गरिन्छ। ईद उल फित्र रजमान समाप्तिपछि मनाइने पर्व, ईद उल अजहा वा बकर ईद हजको समयमा हजरत इब्राहिमद्वारा देखाइएको बलिदान सम्झेर मनाइन्छ। रमजान उपसान रमजान उपवास, प्रार्थना र आत्मशुद्धिको महिना। इस्लाम धर्मले पूर्ण जीवनशैली दिन्छ। व्यवहार, व्यापार, विवाह, युद्ध, शान्ति, शिक्षा तथा सामाजिक सेवामा समेत मार्गदर्शन गर्ने गर्छ। यो धर्मको मुख्य नैतिक शिक्षा भनेको सत्य बोल्नु, इमान्दार रहनु, धैर्य, क्षमा, नम्रता, दया र परोपकार हो। इस्लामले धार्मिक सहिष्णुता, संवाद र सबै धर्मको सम्मान गर्न सिकाउँछ भन्ने कुरा कुरानमा स्पष्ट भनिएको छ। कुरानमा स्पष्ट भनिएको छ, तिमीहरूको धर्म तिमीहरूलाई, हाम्रो धर्म हामीलाई। इस्लाम धर्म।